पढाइ मात्र अब पढाइ मात्र घोक्नु मात्र सबै कुरा होइन नि त। प्र्याक्टिकल जति प्र्याक्टिकल आफू हुँदै गयो त्यति नै हामी।
तपाईँहरूको क्षेत्रतिर चाहिँ संस्कृति पार्टी फैलाउनको लागि, श्रमदानको लहर फैलाउनको लागि कतिको भूमिका चालिरहनु भएको छ?
यो श्रमदाता भिलेज बन्दैछ, त्यसैको ठाउँको लागि आज भने यो फडानी गर्ने।
जहाँ श्रमदान गरेरै नै देश बन्दो रहेछ। मान्छेले भन्छन् श्रमदाता अहिले आधुनिक युगमा 21औँ युगमा ढुङ्गा बोकेर हुन्छ भन्छ, तर
मेरो घर चाहिँ हाल विराट चोक हो, विराट चोकमा आइसक्छ। म त्यो बुक पनि स्टडी गर्ने सोचमा छु।
नेपालमा यति धेरै स्रोत साधन छ है, खजनामाथिको गरिब भनेको हामी नै हो कि क्या हो?
हामी मनको गरिब।
मलाई त मन त धेरै लाग्छ श्रमदान गर्न ओर्न। अब त्यस्तै आफ्नो भर्खर सानो नानी छ है, त्यस्तै परिस्थितिले गर्दा भ्याइँदैन।
सबै उहाँ चाहिँ विराटनगरको टोली भन्ने हामीले बुझेका छौँ।
त्यसैको लागि अवलोकन गर्दै आएका हौँ।
तपाईँ आफै माटो प्रेमी, हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूको सबै समर्थक।
समर्थक पनि।
श्रम गर्नु र राम्रो नयाँ राम्रो ठाउँहरू बनाउनुपर्छ भन्ने सिकाएको।
यो श्रमदान कतिको आवश्यक छ स्टुडेन्ट लाइफमा? दर्शक यति बेला चाहिँ हामी सुम्निया पारुहाङ प्रतिमा बन्ने स्थलमा छौँ, जहाँ चाहिँ चिन्डे डाँडामा बन्ने भनिएको थियो। यति बेला विभिन्न स्कुलबाट रिप्रेजेन्ट गरेर स्कुललाई प्रतिनिधित्व गरेर धेरै ठाउँबाट आउनु भएको छ, धेरैवटा स्कुलबाट पनि आउनु भएको छ। आउनुभएको भनेपछि हामी जानकारी दिनेछौँ। सर नमस्कार।
नमस्ते।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम विमल विष्ट।
कहाँबाट आउनुभयो तपाईँहरू?
बेलबारी लस्सी मार्ग।
कुन स्कुलबाट आउनुभएको?
सिद्धार्थ मेमोरियल।
तपाईँहरू स्कुलबाट आउनु भएको छ, स्टुडेन्ट लिएर आउनु भएको छ। विशेष यही ठाउँमा स्टुडेन्टलाई लिएर आउनुको उद्देश्य, रिजन के हो?
अब उद्देश्य म आफै पनि माटो प्रेमी, प्लस म हर्क साम्पाङको ह्युज फ्यान पनि हो, होइन? फ्यान पनि भएर अब विद्यार्थीहरूलाई प्रोत्साहन गरेर चिन्डे डाँडा जाउँ भनेर सुम्निया पारुहाङ त्यहाँ बनाउँदै हुनुहुन्छ, हेरेर आऊँ भनेर हामी त्यसैको लागि अवलोकन गर्दै आएका हौँ।
तपाईँ आफै माटो प्रेमी, हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूको सबै समर्थक।
समर्थक पनि भनौँ न एक नम्बरमै पर्छु होला म। समर्थकमा पनि धेरै मेरो फेसबुक टिकटक खोल्दा नि हर्क साम्पाङ रिभोल्युसन मात्र आउँछ। म एकदम समर्थक पनि छु उहाँको र अहिले हालसालै म उहाँको बुक पनि पढ्दैछु, हर्कबाद, जुन हामीले उमा दिदीसँग चाहिँ मैले मगाएको थिएँ।
हर्कबाद।
अब बुक पनि आउन चाहिँ आइसकेको छैन, अब आइतबार सोमबारसम्म चाहिँ आइपुग्छ बुक। मेरो घर चाहिँ हाल विराट चोक हो, विराट चोकमा आइसक्छ। म त्यो बुक पनि स्टडी गर्ने सोचमा छु।
जस्तो अहिले तपाईँले यति स्टुडेन्टहरूको अहिले कतिजना चाहिँ लिएर आउनु भएको छ?
अहिले हामी 8, 9, 10 इच्छुक स्टुडेन्टहरू गरेर हामी 32जना छौँ। 32जना स्टुडेन्ट प्लस ड्राइभर स्टाफहरू, टिचिङ स्टाफहरू भएर हामी लगभग 37, 38जना छौँ।
अब यो श्रमदान स्थलमा आइसक्नु भएको छ, तपाईँले स्टुडेन्टहरू लिएर आउनु भएको छ, उहाँहरूले यो श्रमदान स्थलबाट चाहिँ के कुरा सिक्न सक्छ, सिक्ने आधारहरू के देख्नु भएको छ?
उहाँहरूको सिक्ने आधार अब यहाँ आएपछि उनीहरूले एउटा चिज चाहिँ सिक्नुभयो होला, युनिटीमा चाहिँ ठुलो दम हुन्छ भनेर सिक्नुभयो होला, होइन? अघि हाम्रो भाइहरू पनि त्यहाँ एकछिन गएर श्रमदान गर्नुभयो भाइहरूले गएर, अब उहाँहरूले केही सिक्नुभयो होला। एउटा सानो श्रम गरेर पनि धेरै कुरा, एउटा सानो श्रम गरेर पनि होइन धेरै चिज बनाउन सकिन्छ भन्ने कुराहरू सिक्नुभयो होला भन्ने आशा गरेको छु। र यही आशा राख्नु भाइ बहिनीहरूले पनि र यही आशाहरू एकजुट भएर होइन, श्रम मात्र नभएर विद्यार्थीहरूले विद्यालयमा पनि एकजुट भएर होइन सबै कुरामा अगाडि बढौँ भन्ने आशा राखेको छु।
अब तपाईँ पेसाले तपाईँ टिचर हो, भाइस प्रिन्सिपल पनि हुनुहुन्छ, जस्तो माननीय हर्क साम्पाङको तपाईँ फ्यान पनि हुनुहुन्छ, सपोर्टर पनि हुनुहुन्छ। जस्तो उहाँले भन्नुभएको छ अब 3 दिन चाहिँ स्कुल, 4 दिन चाहिँ प्र्याक्टिकलको लागि चाहिँ बाहिर फिल्डमा लानुपर्छ स्टुडेन्टहरूलाई भन्नुभएको छ। यो भनाइलाई तपाईँ कतिको तपाईँलाई मन लाग्छ, यो भनाइ कतिको चाहिँ वास्तविक हो त?
यो भनाइमा मेरो चाहिँ समर्थक छ होइन। अब पढाइ मात्र सबै चिज होइन, प्र्याक्टिकल लाइफ पनि इम्पोर्टेन्ट छ होइन। पढाइ मात्र अब पढाइ मात्र घोक्नु मात्र सबै कुरा होइन नि त। प्र्याक्टिकल जति प्र्याक्टिकल आफू हुँदै गयो त्यति नै हामीलाई पछि धेरै काममा सहयोग पुर्याउँछ। त्यही हो।
भनेपछि यो कुरा हुनु जरुरी छ।
जरुरी छ, राम्रो हो। यसमा चाहिँ मेरो पुरै समर्थक छ यो कुरामा चाहिँ।
हस्, धन्यवाद सर टाइमको लागि। र यति बेला हामीसँग हुनुहुन्थ्यो सर, भाइस प्रिन्सिपल सर हुनुहुँदो रहेछ। र हामी स्टुडेन्ट सरसँग पनि कुरा गर्नेछौँ, उहाँहरूलाई यो श्रमदानको विषयमा कस्तो लाग्छ। कोही बोल्न चाहनुहुन्छ? नमस्ते हजुर।
नमस्ते सर।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम सपना दाहाल।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
कक्षा 8मा पढ्छु।
क्लास 8मा पढ्नुहुन्छ। यो श्रमदान तपाईँलाई कस्तो लाग्छ?
मलाई त ठिकै लाग्छ।
श्रम गर्नुपर्छ या पर्दैन? श्रम गर्नुपर्छ। हस्, धन्यवाद। कोही बोल्नुहुन्छ अरू? तपाईँ बोल्नुहुन्छ? अरू कोही स्टुडेन्ट हुन्छ? तपाईँ बोल्नुहुन्छ? नमस्कार।
हजुर।
नमस्कार हजुर, तपाईँ शुभ नाम भनिदिनु न।
रेश्मिका खनाल।
त कति क्लासमा पढ्नुहुन्छ?
9मा।
क्लास 9मा पढ्नुहुन्छ?
हजुर।
तपाईँ यहाँ फर्स्ट टाइम हो या पहिला पनि आउनु भएको थियो?
First time.
कस्तो लाग्यो यो ठाउँ?
राम्रो छ, नेचर फ्रेन्डली टाइपको। हजुर।
यो ठाउँमा खास तपाईँ के को लागि आउनु भएको थियो? घुम्न हो, रमाइलो हो या केही कुरा सिक्छु भनेर?
घुम्न आएको थिएँ, घुम्न अलिकति राम्रो राम्रो कुरा सिक्यो, हिँड्न खतरा।
अरू कुरा यहाँबाट के सिकेर जाँदै हुनुहुन्छ तपाईँले?
हामीले राम्रो श्रम गर्नु र राम्रो नयाँ राम्रो ठाउँहरू बनाउनुपर्छ भन्ने सिकाएको।
यो श्रमदान कतिको आवश्यक छ स्टुडेन्ट लाइफमा?
खै धेरै नै छ, हामीले श्रम गरेर राम्रो काम गर्न सक्छौँ, त्यही भएर।
जस थ्योरी सँगसँगै प्र्याक्टिकल चाहिन्छ।
हजुर, चाहिन्छ।
हस्, धन्यवाद। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो बिमला खत्री।
तपाईँ प्रिन्सिपल?
होइन, टिचरै हो।
टिचर मात्रै हुनुहुन्छ। यहाँबाट तपाईँको विचारमा यो ठाउँमा आउनु भएको छ, यहाँबाट तपाईँहरूका स्कुलका स्टुडेन्टहरूले सिकेर के सिकेर जाने कामहरू छ, त्यस्तो कुराहरू छ यहाँ?
मेहनत गर्नुपर्छ होइन, अब केही नगरी बसिरहेको हुन्छ नि त बच्चाहरूले, पढ्ने मात्रै भएर अरू पनि श्रम गर्नुपर्छ, स्वास्थ्यको लागि पनि फाइदा हो होइन भन्ने चाहिँ सिक्छन् भनेरै हामीले घुमाउन ल्याएको हो, हेर्न पनि।
विशेष तपाईँहरूले अरू बेला अन्त पनि भ्रमण गराउनु भयो होला, यहाँ चाहिँ फर्स्टचोटि ल्याउनु भयो।
हजुर, यो फर्स्टचोटि हो, यहाँ चाहिँ फर्स्टचोटि हो हाम्रो।
यहाँ आइसके पछाडि स्टुडेन्ट धेरै कुरा कतिले सिक्नु भयो होला, कतिले सिक्नु भएन होला, तर स्टुडेन्ट लाइफमा प्र्याक्टिकली रूपमा हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ कि पर्दैन?
पर्छ, श्रम गर्न, यता हिँड्नु ओर्नु सबै थोक चाहिँ प्रक्रिया हुनुपर्छ।
भनेपछि कुरा लागु हुनुपर्छ। अब तपाईँहरूको अन्य नै अब अरू कति नआउनु हुने स्टुडेन्टहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई प्र्याक्टिकलको लागि चाहिँ के गराउनुहुन्छ अब?
हजुर, उहाँहरूलाई पनि अब भन्छौँ श्रम गर्नै पर्छ, हेर्न घुम्नहरूलाई हेर्नुपर्छ भन्ने।
हस्, धन्यवाद। हस्, धन्यवाद। तपाईँ शुभ नाम?
अस्मिता कोइराला।
तपाईँ पनि म्याम हुनुहुन्छ?
हजुर, म चाहिँ अब पहिला पढाउँथेँ, अहिले छोडेको।
अहिले छोड्नु भएको?
हजुर, मेरो विशेष कामले बिजनेसको सिलसिलामा छोडेको।
खास के को लागि आउनु भएको थियो?
म चाहिँ यहाँनिर अब स्टुडेन्टहरूसँगै होइन घुम्न ओर्न, यहाँनिर रमाइलो छ अरे, धरान हाम्रो राम्रो ठाउँ भनेर सुनेर आएको।
खास घुम्नको लागि आउनु भएको थियो?
हजुर, खास घुम्नको लागि आएको।
यहाँ यसरी श्रमदान हुन्छ भन्ने कुरा थाहा थियो तपाईँलाई?
थाहा थिएन, सुनेको तल हामीले है माथिबाट तलबाट माथि चढ्दै आउँदाखेरि त्यहाँनिर कतिजनाले यस्तो टी सर्टहरू लाएर अनि फोहोरहरू उठाउँदै ओरेको देख्यौँ हामीले। अनि के हो रहेछ के रहेछ भनेको आज चाहिँ विशेष कार्यक्रम यहाँनिर
हो,
के पो थियो कार्यक्रमको नाम के अरे, श्रमदान, सरी श्रमदान कार्यक्रम छ आज राख्नु भएको भनेर अनि सुनेर आएको।
श्रमदान हो।
यस्तो बेला बेलामा राखिरहनुहुन्छ अरे हजुरहरूले होइन, सफाहरू सरसफाइ गर्नुपर्छ यताउता भनेर अभियान चलाउनुहुन्छ अरे भन्ने सुनेको। तर धेरै खुसी लाग्यो यता सफा देख्दा ओर्दा होइन। अब हामीले त प्रायः जसो उता भनेको त एकदम फोहोरहरू यताउता देखिरहन्छौँ नि त, यहाँ यस्तो सफा देख्दा अनि यति शान्त, यति हावा यस्तो चिसो है, राम्रो स्वस्थ ठाउँमा खुसी लाग्यो।
अब यहाँनिर सफा देखियो भन्नुभयो, तपाईँहरूको क्षेत्रमा कतिको सरसफाइ छ त?
हाम्रो क्षेत्रमा पनि तपाईँहरू नै आएर सरसफाइ गरिदिनु भएको थियो। एकचोटि आउनुभएको थियो, विराट चोकमा आउनुभएको थियो, विराट चोकको घर चाहिँ हाम्रो। अनि त्यस पछाडि त्यहीँनिर सफा गरिदिनु भएको थियो एकचोटि। अनि त्यस्तो धेरै सफा चाहिँ हुँदैन है अलि, र पनि अब व्यवस्थित हुँदैछ भनौँ न। अब बाटोहरू अहिले त्यस्तै छ नि त, बन्दैछ, हाइवेहरू बन्दैछ, अनि त्यसले गर्दा नि अलिकति हिलोहरू यताउता हुने ओर्ने भइरहेछ। अब बिस्तारै राम्रो हुन्छ। अनि फेरि हामी पनि अब सबैजना तपाईँहरूकै देखेरै त हो होइन, थाहा पाउने सिक्ने भनेको देखेरै हो, अब फेरि गर्नुपर्छ भन्ने त्यस्तै।
तपाईँलाई श्रमदान कतिको मन लाग्छ?
मलाई त मन त धेरै लाग्छ श्रमदान गर्न ओर्न। अब त्यस्तै आफ्नो भर्खर सानो नानी छ है, त्यस्तै परिस्थितिले गर्दा भ्याइँदैन ओर्दैन। अनि फेरि अब एक्लै पनि त श्रमदान हुँदैन नि त, हुन त अब एक्लै यता साथीभाइ भेला पारेरै गर्ने हो है श्रमदान भनेको। अब बिस्तारै त्यो चाहिँ।
भनेपछि तपाईँलाई श्रमदान मनपर्छ तर अलिकति पारिवारिक समस्याले गर्दा।
हजुर हजुर, पारिवारिक प्लस आफ्नो व्यवसाय भनौँ न, एउटा म चाहिँ होइन एउटा व्यवसाय गर्ने, मेरो चाहिँ विराट चोकमा एउटा विराट चोक बेबी सप भन्ने पसल छ है, त्यहाँनिर चाहिँ अनि त्यही गरिरहेको छु अहिले, भर्खरै स्टार्ट गरेको बिजनेस हो।
तपाईँले तपाईँको बिजनेसको कुरा गरिहाल्नुभयो, थोरै प्रमोसन गरिहाल्नु भयो। के के यहाँ चाहिँ फेसिलिटिजहरू के छ?
मेरोमा चाहिँ प्रायः जसो बच्चाको लत्ता कपडाहरूदेखि लिएर जुत्ता चप्पल सबै कुरा पाइन्छ बच्चाहरूको, सानो 0देखि न्यु बर्नदेखि जो 15 वर्षसम्मको बच्चाहरूको सबै थोक पाइन्छ मेरोमा। अब बिस्तारै अझै ठुलो बनाउने भन्ने मेरो उद्देश्य हो होइन। अहिले सानो पसल खोलेको हो, भर्खर 3 महिना भयो खोलेको चाहिँ।
हस्, धन्यवाद। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई अब श्रमदान गर्नुपर्छ, सबै मिलेर सरसफाइ गर्नुपर्छ र होइन आउँदै गरेको हरेक कुरामा अब म चाहिँ खासै अब होइन नेगेटिभ बुझिन्छ होला, तर खासै हर्क साम्पाङको सपोर्टर त होइन, तर उहाँले गरेको कामहरू धेरै राम्रो लाग्छ मलाई। हस् त।
हस्, धन्यवाद। Thank you so much. दोस्रो यति बेला चाहिँ हामीसँग लक्ष्मी मार्गबाट आउनु भएको स्टुडेन्टहरू, टिचरहरू हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले अहिले बुझ्यौँ श्रमदान वास्तवमा के हो र श्रमदान किन गर्नुपर्छ भन्ने विषय हामीले विस्तृत रूपमा तपाईँलाई जानकारी गराइसकेका छु। र तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई मनमा लागेको कुरा र तपाईँलाई भन्न मन लागेका कुराहरू कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै।
दर्शकवृन्द, यो रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल रहेको छ। यहाँनिर आज बृहत रूपमा श्रमदान भइरहेको छ। म यो श्रमदानबारे के जानकारी गराउन चाहन्छु भने अहिले जति पनि यो यहाँनिर घारी थियो, यो घारीलाई सफा गर्ने कामहरू भइरहेको छ। पछि यही ठाउँमा श्रमदाताको भिलेज बनाउनका लागि अहिले जुन यो जग्गा खाली गरिँदैछ र यो खन्ने काम भइरहेको। दर्शकवृन्द, अहिले यो रहेको छ धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आज सोमबारको दिन श्रमदान भइरहेको छ। यो पछाडिपट्टिको जुन यो झाडी छ, यो झाडीले पूर्ण रूपमा सफा गर्ने काम चाहिँ भइरहेको छ आजको विशेष श्रमदान मार्फत। र जुन ठाउँ अहिले जुन यो खाली पारिँदैछ, यो खाली पारिँदै गरेको ठाउँमा श्रमदाता भिलेज बनाउनका लागि यो अहिले निर्माण हुँदै गरेको छ। यो श्रमदाता भिलेज के छ भने योभन्दा अगाडि हामीले अग्रिम जानकारी पाएअनुसार यो ठाउँमा एउटा सानो खालको एउटा भिलेज बन्नेछ, यो टेम्पोरेरी बन्नेछ र यहाँनिर जति पनि टाढाबाट आएका श्रमदाताहरूको लागि यो ठाउँमा एउटा सानो क्वार्टर बन्नेछ। यो क्वार्टर चाहिँ सशुल्क हुन्छ या निशुल्क हुन्छ भन्ने हामीले पूर्ण रूपमा आधिकारिक जानकारी भने प्राप्त भएको छैन। तैपनि यहाँनिर धेरै टाढाबाट आएर यहीँ श्रम गर्न चाहनेहरूको लागि यो श्रमदाता भिलेज बन्दैछ। त्यसैको ठाउँको लागि आज भने यो फडानी गर्ने काम भइरहेको छ श्रमदान मार्फत। र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको यो पछिल्लो चरणको हामीले भिडियो सम्प्रेषण गरिरहँदाखेरि आज विशेष सोमबार रहेको छ र सोमबारमा आजको काम भने श्रमदाता भिलेज बनाउनका लागि यो ठाउँलाई सफा गर्नका लागि अहिले कामहरू भइरहेको छ। यहाँ यति धेरै झाडीहरू छ, यो झाडीहरूले पूर्ण रूपमा सफा गरेर यो फडानी गरेर यो ठाउँमा एउटा सानो कटेज बनाउने, यो प्रत्येक कटेजहरूमा चाहिँ श्रमदाताहरू राख्नका लागि यो बन्दैछ। यो बनाउनका लागि आज भने श्रमदान भइरहेको छ। हामी देखाउन चाहन्छौँ पछाडिपट्टि यो अत्यन्तै सुन्दर छ। मेरो क्यामेराले त्यति धेरै राम्रो क्याप्चर गर्न त सकिरहेको अवस्था छैन, तैपनि अत्यन्तै सुन्दर छ। पछाडि ब्याकग्राउन्डमा हामी धरान देख्न सक्छौँ। यो धरानको भूगोल कहाँसम्म भने यहाँ पछाडि यो मेरो औँलाको टुप्पा सिधा छ, यो सप्तकोशी हो। यो सप्तकोशी उता देखिको यो दृश्य देखाइरहेको छु। यो सप्तकोशी सेतो सेतो छ, यो क्षितिज पारी हो, कुहिरो मुनि हामी देख्न सक्छौँ। त्यसको यो डाँडा छ, यो डाँडा पनि बराक्षेत्र नगरको केही भाग पर्छ भने केही भाग धरानको पर्छ। यो यहाँनिर म तल पुल देखाउन चाहन्छु। यो पुलदेखि यता यो माथि यो डाँडासम्म चाहिँ पुरै धरानको एरिया पर्दछ, धरान वार्ड नम्बर 20 को एरिया पर्दछ। हामी देखाउन चाहन्छौँ यता पारिपट्टि भन्ज्याङ, त्यस्तै गरी यता माथि कन्याटार लगायत अन्य ठाउँहरू यहाँबाट सजिलै तरिकाले दृश्यावलोकन गर्न सकिन्छ। सबैभन्दा धरानको प्राय यो अहिले जुन जहाँनिर निर्माणाधीन रहेको छ सुम्निमा पारुहाङ प्रतिमा, त्यो ठाउँबाट धरानको 1 देखि 20 वटा वडाहरू सजिलै तरिकाले अध्ययन र अवलोकन गर्न सकिन्छ भने धरानको हकमा भन्दाखेरि सबैभन्दा बढी भूगोल भएको, पहाडी भूगोल भएको ठाउँ धरान वार्ड नम्बर 4 त्यसै गरी 20 रहेको छ। 4मा केही ठाउँ केही समथर जमिन पर्दछ भने अधिकांश ठाउँहरू पहाडी भूगोल पर्दछ भने धरान वार्ड नम्बर 20 पनि सेम त्यस्तै खालको छ। केही धरान बजारदेखि नजिक आसपास केही समथर भूगोल छ भने अधिकांश यो ठाउँमा सबैभन्दा बढी धरान वार्ड नम्बर 20 को हकमा भन्दाखेरि पहाडी भूगोल पर्ने गर्दछ। त्यस कारणले पनि विकास निर्माणको योजनाहरू त्यति धेरै पुगेको अवस्था रहेको छैन। यो पछिल्लो चरणमा अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने क्रम अगाडि बढिसकेको छ। त्यस कारणले पनि यो ठाउँ अत्यन्तै पर्यटकीय र धार्मिक हिसाबले पनि यो ठाउँ अत्यन्तै उत्कृष्ट बन्ने तर्खरमा रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको तर्फबाट आज श्रमदानहरू भइरहेका छ। यही श्रमदान चाहिँ आज श्रमदान यो भिलेजको काम भइरहेको छ भने योभन्दा अघिल्लो श्रमदान मार्फत यति सुन्दर यो बाटो निर्माण भइसकेको छ। यो बाटो ठ्याक्कै माथि जहाँनिर सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ त्यही ठाउँमा चाहिँ ठ्याक्कै यो पुग्ने छ, पुग्ने बाटो रहेको छ। म सोही जानकारी गराउन चाहन्छु। यो अत्यन्तै सुन्दर बनेको छ। यसको दायाँ बायाँ चाहिँ वार्निङ टेप राखिएको छ। यो सावधानी टेप, वार्निङ टेपले चाहिँ यसको दायाँ बायाँ केही कभरहरू गरेको छ यो बाटो निर्माणको लागि। यो बाटो रहेको छ, माथि सडक छ। यो सडकदेखि अलिकति यसरी यो केही ओह्रालो भएर यसरी घुमेर चाहिँ माथि यो डाँडामा निस्किने गर्दछ। यो डाँडामा जहाँनिर सुम्निमा पारुहाङ बन्दैछ त्यही डाँडामा ठ्याक्कै निस्किनेछ। अहिले यहाँ माथिको जमिनको सतहलाई समतल बनाउनका लागि कामहरू धमाधम भइरहेको छ भने अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि यो ठाउँमा आज बृहत श्रमदानहरू भइरहेको छ। अहिले यहाँनिर हामी देखाइरहेको छौँ यसको वरिपरिको जमिनको सतह माथि जहाँनिर प्रतिमा निर्माण हुँदैछ त्यो ठाउँमा जमिनलाई समतल बनाउनका लागि काम धमाधम भइरहेको छ भने यसको नजिकै रहेको यो भूगोल छ, यो जमिन छ, यो जमिनलाई भने पूर्ण रूपमा सफा गरिँदैछ। यहाँनिर केही अम्लिसोको बोटहरू रहेको छ, केही झाडहरू फाड्ने काम चाहिँ भइरहेको छ। म सोही जानकारी गराउन चाहन्छु। ए यो के हो, के को जरा हो यो? अम्लिसो रहेछ। यो अम्लिसो जरा चाहिँ पुरै उखालेर यो फाल्नु पर्यो है,
के भन्छ नि, पुरै साफ गरिदिनु।
साफ गर्नुपर्ने। ए
अरू अब यहाँ कार्यक्रम हुन्छ नि त धेरै, अब रुख बिरुवाहरू फुलहरू रोप्नुपर्ने छ, अम्लिसोले त दिँदैन,
दिँदैन। ए
हटाउने कुरा भइरहेछ।
हटाउने कुरा भइरहेछ है। ए सिस्नो पनि छ कि क्या हो? सबै पो रहेछ है। अहिले जुन यो जरा निकाल्नु भएको छ नि, यो जरा कहाँ राख्ने हो त? यो जरा त फेरि सर्छ अहिले त।
जलाउने, अब पछि अलिक सुकेपछि टकटकाएर जलाइदिने, पछि आगो लगाइदिने, त्यो हिसाबमा कुरा छ।
ए अहिले यो उखालेको जरा चाहिँ एक ठाउँ थुपार्ने, अनि त्यो थुपारिसकेपछि आगो लाउने, जलाइदिने। ल हस्,
यसलाई सफाइ मेन कुरा अहिले चाहिँ सरसफाइ चलिरहेछ भनौँ न।
सरसफाइ। ए ल हस् ल। आमामामा यहाँ त पुरा अम्लिसोको जरा
अम्लिसोको जरा गाह्रो रहेछ।
यहाँ त पुरै पो रहेछ त है, अम्लिसोको घर नै रहेछ त। आमामा
यसको डाँक्ला त कता भाइ टेबल बनाउँछ।
यसको
यो यसको छ नि यो डाँक्ला, यसले पुरा मिसिनमा पेल्छ, पेलेर त्यो अहिले बोर्ड बनाउँछ नि, सबै यसकै हो इन्डियामा सबै।
त्यो के भन्छ प्लाइवुड।
यसको सबै यो छ नि डाँक्ला, यसको सबै मिसिनलाई पेल्छ अनि साथसाथै तिम्रो भन्छ नि त्यो के अरे केमिकल लगाएर गरेर टेबलबाट बोर्ड लगाइदिन्छ, दामी बनाउँछ यति।
ए रेसा यसको यो ए यसको धागो ल।
रेसा धेरै आउँछ।
कपडा बनाएको हेर्नु न होइन,
भनेपछि यहाँ त प्रशोधन गर्न सकियो र जाने भन्दा थुप्रो कुराहरू पो रहेछ त है, आर्थिक कुराहरू।
धेरै हामी माल पाएर चाल नपाएको क्या, माल चाहिँ पाएको तर चाल चाहिँ नपाएको।
पाएको नपाएको,
नपाएको
अनि त्यसो
हजुर,
माल पाएको चाल नपाएको।
चाल नपाएको नेपालीले है। नेपालमा यति धेरै स्रोत साधन छ है, खजनामाथिको गरिब भनेको हामी नै हो कि क्या हो?
हामी मनको गरिब, जाँगरको गरिब चाहिँ भएन, खालि मनको गरिब, दुखीराम, मन दुखीराम।
बुद्धि नभएर क्या,
मन दुखीराम भएको।
बुद्धि नभएर।
अलिकति हाम्रो शिक्षा प्रणाली पनि अलिक उयो भएर होला सायद होइन। शिक्षा प्रणाली उत्पादनतिर छैन होइन, उद्योगतिर छैन, खालि पढ्ने पढ्ने अनि नेता हुने, त्यहाँबाट देश भ्रष्टाचार गर्ने होइन, लुट्ने
त्योभन्दा नि सरकारको नीति नै यो खालको भएन नि त। सरकारको नीति यो खालको भए त हामी सबै कुरो गरिहाल्छौँ।
त्यो भएर पनि हो कि क्या हो।
यो नीति र
हो,
प्रविधिहरू भए पक्का पनि हुन्थ्यो होला हाम्रो।
नीति ठिक छैन।
पक्का पनि हुन्थ्यो है।
हेरौँ भविष्यमा होला होइन, आशा छ।
संसदीय पार्टीको सरकार आएपछि मात्रै सम्भव छ।
यस, यहाँ हाम्रो नेता भन्छ कि
हो?
हो, किनकि होइन
नेताको अर्थ ने भनेको नेतृत्व हो, नीति, ता भनेको जनता ताकत। यो बनाएको छ नेताले बनाउनु भएको छ, अहिलेसम्म मैले केही पनि देखेको छैन है।
तागत, नेताको योजनामा जनताको तागत, नेतृत्व,
नेताको अर्थ ने भनेको नेतृत्व हो, नेतृत्व, अनि ता भनेको ताकत पब्लिक हो।
तागत,
अब यो औँला त जनता हो नि, बक्सिङ चाहिँ नेता हो कि, तर यिनीहरू बक्सिङमा त बक्सिङ बनाएपछि त खै त्यसले सदुपयोग भएन नि, न नेतृत्व छ न के छ, केही पनि छैन क्या। अब यत्रो हाम्रो छोराछोरी, म त्यही भन्छु कि हाम्रो जति पनि बच्चाहरू छ नि, मास्टर गर्ने नै म्यानेजर बनाउने, ब्याचलर पढ्नेलाई सुपरभाइजर है, 12 पढ्नेलाई स्टोर किपर।
ए
अब 12 त र 11देखि मुनिको त कमै हुन्छ, उनीहरूलाई चाहिँ वर्कर बन्ने कति राम्रो, यो चाहिँ कसले गर्ने हजुर?
ए
परिवार पनि त आफ्नो आफ्नो गार्जेनले काम लगाउँछ नि, फलानाले यो गर, आफ्नो आफ्नो डिस्ट्रिब्युसन गरेको हुन्छ नि
त्यो
काट्नु भाइ।
काम। अब नेताज्यूले कसले गर्ने? यहाँ त खालि हाम्रो त नेताज्यू त के देख्यो भने मैले, हामीहरू जन्म दर्ताको पैसाले र बिहा दर्ताको पैसा र मृत्यु दर्ताको पैसाले चाहिँ श्रीमती र परिवारलाई गाडीमा चढेर सान देखाउने, छि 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 छि, म त घिन पो लाग्छ।
त्यस्तो नेता छ नि हाम्रो।
अहिले नेता त्यही पनि देख्छु नि, खोइ छि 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 भन्नु पनि अलिक अप्ठ्यारो लाग्छ कि, तर मजा लाग्छ म त।
त्यो पनि हो कि राजनीतिभित्र लुकेको यो एउटा यो कुरा यो पनि हो है, यो यथार्थ कुरा है सर, सानोतिनो कुरा हो तर यथार्थ हो सर।
यथार्थ हो, सही हो, सही हो।
हो नि, हाम्रो नेताहरूको न नीति छ न नेतृत्व छ। खोइ मलाई कि नेताको अर्थ भनिन, न नीति छ न नेतृत्व छ। अब तागत हामी छौँ नि जनता, अनि खोइ हाम्रो गर्ने मौका खोइ।
तागत छ, नेतृत्व नभएपछि के को तागत होइन? ल ल, हस्, धन्यवाद।
ल धन्यवाद।
ल, अहिले श्रमदाताहरू, नियमित श्रमदाता हुनुहुन्थ्यो, अहिले उहाँको पनि आफ्नो धारणा राखिसक्नु भएको छ। पक्कै पनि हाम्रो देश विकास हुनको लागि केही कुराहरू जहाँ कि नेतृत्वले गर्नुपर्ने कुराहरू सही ढङ्गले नहुँदाखेरि जनताको यो श्रम शक्ति अथवा जनताको यो तागत खेर गइरहेको छ भन्ने आशयको उहाँले धारणा व्यक्त गरिसक्नु भएको छ। अहिले यहाँनिर श्रमदान भइरहेको छ। हामी सुम्निमा पारुङको प्रतिमा निर्माण स्थलमा अत्यन्तै ठुलो यहाँनिर तपाईँको
म दिन्न।
अम्लिसोको घारी रहेको छ। यो अम्लिसोलाई फडानी गर्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले पनि यो अहिले काम निरन्तर भइरहेको छ। म सोही जानकारी गराउन चाहन्छु, यहाँ विभिन्न समूहमा विभाजित भएर कामहरू भइरहेको छ। यहाँनिर अर्को युवाहरूको समूह रहेको छ यो जङ्गलमा, यो घारीमा। आम्मामामा, ल उहाँहरू अहिले 2 4 6 7 जनाको टिमले यत्रो यहाँले काम गर्नुभएको छ। ल यस्तो छ, यहाँ अत्यन्तै अप्ठ्यारो छ। यो फडानी चाहिँ कहाँसम्म, तलैसम्म हो कि हौ? बाटोदेखि माथि? आम्मामामा, काम त बाँसकोदेखि यता बाटो छ। भनेपछि यहाँ जति पनि यो जङ्गल छ, यो जङ्गल घारी छ, अम्लिसोको घारी छ। यो घारी चाहिँ पूर्ण रूपमा फडानी गर्नुपर्ने आवश्यकता रहेको छ उहाँहरूको भनाइअनुसार। अहिले जुन यो बाँसघारी छ, यहाँदेखि माथि सुम्निमा पारुवाङको प्रतिमा निर्माण स्थलको क्षेत्र रहेको छ। त्यस कारणले पनि त्यहाँसम्म जाने भन्ने कुरा उहाँहरूले व्यक्त गरिसक्नु भएको छ। यहाँनिर अत्यन्तै काम भइरहेको छ, अत्यन्तै खतरा खतरा खतरा। ल यो साह्रै गाह्रो।
तपाईँले लुङ्गी लगाएर त्यो भिडतिर मलाई जस्तो
अस्ति पेन लगाएर आउँदाखेरि काम गर्नुभयो तपाईँले?
बन्दुक सकेर त।
अहिले यो तल यो बाँसघरदेखि ठ्याक्कै माथिल्लो साइडको बाटो रहेको छ। यो बाटोसम्म नै यो फडानी गर्नुपर्ने अवस्था रहेको छ। अत्यन्तै गाह्रो काम छ, किनभने यो यति धेरै यो वर्षौँ वर्षमा रोपेर राखेको अम्लिसोको यो जरालाई उखालेर निकाल्नुपर्ने अवस्था रहेको छ भने यहाँनिर साना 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 ढुङ्गाहरू पनि यसरी निकालेर व्यवस्थापन गरिरहनु भएको छ। यो एक समूह यहाँ रहेको छ भने अर्को समूह चाहिँ यहाँ माथि छ। यो माथि अहिले यहाँ पनि पुरा यो झाडी फाँड्दै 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 यहाँ परसम्म पुगिसक्नु भएको छ श्रमदाताहरू। अहिले हामी यहाँनिर धेरै ठाउँबाट श्रमदाताहरू आउनुभएको छ। यहाँ श्रमदान निरन्तर भइरहेको छ। यहाँनिर अत्यन्तै ल है, अहिले यहाँ श्रमदाताहरूले काम गर्दै जाँदाखेरि यहाँनिर
यो लाम्नो अनि
पहिला चाहिँ माथि उन्नु
अहिले यो
लाइन यहाँ चाहिँ तपाईँको बिजुलीको लाइन रहेको छ। यो लाइनले व्यवस्थापन गर्नका लागि यहाँ श्रमदाताहरूले प्रयासरत हुनुहुन्छ है। ल, अहिले हामी यहाँनिर देखाइरहेका छौँ बिराटनगरबाट पनि सुम्निमा पारुङ प्रतिष्ठान नेपालको अहिले सुम्निमा पारुङ प्रतिमा निर्माण स्थलमा श्रमदानका लागि आउनुभएको छ। अहिले हामी यहाँ देखाउन चाहन्छौँ यो सबै यहाँ झाडी फाँड्दै हुनुहुन्छ। सबै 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 उहाँ चाहिँ बिराटनगरको टोली भन्ने हामीले बुझेका छौँ।
नमस्ते नमस्ते। हामी बिराटनगरबाट,
यहाँ
हामी लगभग 50 र 55 को बिचमा छौँ। तिनवटा गाडीमा छौँ, बाइकहरू चारवटा चारवटा छ र एउटा आफ्नै गाडीमा छौँ हामी। त्यसरी
तपाईँहरूको ठुलो सङ्ख्यामा पहिलोचोटि हो यो?
हो बिराटनगरको महानगरपालिकाको टिम है यो चाहिँ, बिराटनगर महानगरपालिकाको टिम।
महानगरका
हजुर,
तपाईँ कुनै पदीय हैसियत, तपाईँको पदीय कुनै छ? तपाईँको पदीय कुनैमा हुनुहुन्छ?
हैसियतमा हुनुहुन्छ
मेरो हैसियत चाहिँ के छ भन्दा कोशी प्रदेशको म सदस्य हुँ, प्रदेश कमिटीको।
भनेपछि संसदीय पार्टीको
तपाईँ प्रदेश सदस्य?
श्रम संस्कृति पार्टी, म प्रदेश कमिटीको सदस्य।
प्रदेश सदस्य
हजुर, र बिराटनगर महानगरपालिका यो श्रम संस्कृति पार्टीको कमिटी गठन गर्नेमा पनि अब मेरै पहलबाट गरेको छ होइन।
प्रदेश सदस्य हुनुहुन्छ। ए ए ए ए
हजुर, नरेन्द्र
अहिले
ए
राई म।
नरेन्द्र राई। अहिले त तपाईँहरू ठुलो सङ्ख्यामा आउनु भएको रहेछ यो
नरेन्द्र राई हुनुहुन्छ।
हो, हजुर हजुर।
धरानमा। तपाईँहरूको क्षेत्रतिर चाहिँ संस्कृति पार्टी फैलाउनको लागि, श्रमदानको लहर फैलाउनको लागि कतिको भूमिका चालिरहनु भएको छ?
हामी प्रत्येक शनिबार श्रमबार भनेर भन्छौँ होइन, हाम्रो श्रम पिताले त्यसो भन्नुहुन्छ, हामी त्यसैलाई फलो गरेको छौँ र वास्तविक रहेछ।
सोमबार हजुर।
प्रत्येक शनिबार हामी लगभग 25-30 जना, कहिलेकाहीँ 50 जना पुग्छ, 25-30 जना चाहिँ नघटिकन हामी त्यहाँ एउटा शमशान घाट भन्ने छ, 14 कट्ठा जमिन छ, त्यसलाई शमशान घाट भनेको हामी अब आदिवासी जनजाति अथवा कोही पनि त्यहाँ पर्दाखेरि चाहिँ त्यो चाहिँ राख्ने ठाउँ कि मरेको मान्छे राख्ने ठाउँलाई सरसफाइ वरिपरि 14 कट्ठालाई घेराबारा, बाँसको तर बाँसको घेराबारा प्रत्येक शनिबार गरेर त्यो सिद्ध्यायौँ।
ए ए
अब अर्को ठाउँ बजारको बिचतिर पसेर हामी श्रमदान गर्नेवाला छौँ, जसले गर्दाखेरि देखोस् श्रमदाताहरूले के काम गर्दो रहेछ, श्रम संस्कृति पार्टीको ध्येय के रहेछ, उद्देश्य के रहेछ। अनि बजारको एरियाले देख्यो भनेदेखि त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ हामीले त्यसरी जवाब दिइरहेका हुन्छौँ भन्ने हामीले चाहिँ त्यो हामीले चाहिँ उद्देश्य लिएका छौँ।
यसपालि तपाईँहरूको संस्कृति पार्टीमा तपाईँहरू हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
हजुर,
यसपछि देशव्यापी रूपमा हेर्ने हो भने माटोले कतिको अग्रता हासिल गर्ला?
माटोले अब जरा गाडिसकेको छ।
हो।
म त अझै अलिकति फरक ढङ्गले विश्लेषण गर्नु पर्दाखेरि अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 9 गुणात्मक ढङ्गले उनीहरूले वृद्धि गरे। पहिले 20 सिटे भन्थ्यो, अहिले 182 भनेको 9 भनेको अब 9 गुणा भनेको 180 हुन्छ।
180।
त्यसरी गुणात्मक ढङ्गले छलाङ मार्नु राम्रो होइन। गुणात्मक ढङ्गले छलाङ माग्नु 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 हुँदै छलाङ मार्नु राम्रो लक्षण होइन। यो सिम्टम्स राम्रो होइन। सिम्टम्स त के राम्रो हो भनेदेखि अङ्कगणित ढङ्गले बढाउँदै जानुपर्छ सङ्ख्या। अङ्कगणित भनेको कि 1 2 3 4 5 6 7 त्यो मिठो हुन्छ होइन, त्यसो गर्दै गर्दा चाहिँ र त्यो स्टेबल पनि हुन्छ, त्यसो त्यो टिकाउपन हुन्छ। अनि त्यो चाहिँ जरा राम्रो भयो भनेदेखि त्यसरी अङ्कगणित ढङ्गले सङ्ख्या बढ्दै जाँदो रहेछ, सिट सङ्ख्या बढ्दै जान्छ, अनि पार्टी विस्तार हुँदै हुँदै जान्छ। एकछिनमा लाराङले रुङ डाङ डुनु गऱ्यो, भोलिपल्ट छैन। एउटा ढोकाभित्र बन्दी ढोकाभित्र लगेर मिटिङ गर्यो, मिटिङमा के के निर्णय हुन्छ, ढोकाबाट बाहिर निस्केपछि त्यो सबै सकियो। त्यो ढङ्गले होइन। अहिले श्रम संस्कृति पार्टीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जस्तो दार्चुलाको त्यो के अरे दुम्लिङको त एउटा ठुलो सुदूरपश्चिमको लागि ठुलो त्यो एउटा शक्ति नै भइदियो श्रम संस्कृति पार्टी। त्यसलाई चाहिँ अब विस्तार गर्नको निमित्त बिचतिर त्यस्तै भइरहेको छ, मधेसतिर त्यस्तै फैलिरहेको छ। अहिले काठमाडौँकै हुइम गर्दाखेरि पनि अब कता कता धेरै राम्रो भइसकेको छ होइन। अब पूर्वबाट यो सुरुवात भएको छ। पूर्वमा त जसो तसो जसरी पनि अब यसलाई चाहिँ एक नम्बर नै बनाउने लक्ष्यमा चाहिँ पुगेकै छन् सबै, हामी नै लागि परेका छौँ।
जस्तो अहिले तपाईँहरू संसदीय पार्टीमा आबद्ध भइराख्नु भएको छ, जोडिनु भएको छ, जोडिने क्रम पनि छ।
हो,
कतिजनाले के भन्नुहुन्छ भने माननीयज्यू, माननीय हर्क साम्पाङज्यूको एकल निर्णयले गर्दाखेरि चाहिँ पुरानाहरू छुट्दै गए, नयाँहरू जोडिँदै आए, त्यसले गर्दाखेरि संसदीय पार्टी चाहिँ कमजोर हुने अवस्था छ पनि भन्छ नि, यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, मलाई त्यो लाग्दैन, त्यो तर्कसङ्गत कुरै होइन। किनभनेदेखि यो श्रम संस्कृति पार्टी सबैभन्दा पहिलोचोटि निर्माण गर्नको निमित्त त उहाँको भूमिका हो नि त। विधान लेख्नेदेखि लिएर नियम नीति बनाउने कामदेखि लिएर, जस्तो यो पनि त अब यहाँ श्रमदान गर्नुपर्छ भन्ने नीति उहाँकै हो। जसको नीति उहाँको नै नियम हुन्छ नि त, जसको नीति जसले लागू गरे उहाँले नै फलोअप गर्नुपर्छ। जस्तै भन्सार अहिले त त्यो विजय मिश्रले किताब लेखिदिएको त हर्कबाद भन्ने किताब लेखिसकेपछि त त्यसले त सबै ठाउँ नै अब हर्कबाद के हो भन्ने गर्दाखेरि बुझ्दाखेरि हर्कबाद त्यही रहेछ जहाँ श्रमदान गरेरै नै देश बन्दो रहेछ। मान्छेले भन्छन् श्रमदान त अहिले आधुनिक युगमा 21औँ युगमा ढुङ्गा बोकेर हुन्छ भन्छ, तर ढुङ्गा नबोकिकन के चाहिँ भएको छ यहाँनिर? के भएको छ? अहिले त अल्छे मान्छे भइसकेका छन् मान्छेले, केही काम भने अर्काको आश गरिरहेका छन्, अरूले गरिदिन्छ कि भनेर हेर्ने। अनि बजेट ल्याउँछन्, बजेट भनेको ती अब खुराफाती मान्छेहरूले अपचलन गर्यो, राष्ट्रिय बजेट भन्छन् के भन्छन्, त्यो अपचलन गर्यो, त्यो आर्थिक त्यसलाई चाहिँ दुरुपयोग भनेर भनियो। तर यहाँ त भएको छैन। यहाँ त धनसारबाट दुई चार पैसा भए पनि कुनै ठाउँमा उत्पादनशील ठाउँमा चाहिँ लगानी गरौँ, उत्पादन गरौँ भन्ने उद्देश्य छ। र यसले गर्दाखेरि अब उहाँको नीति सर्वोपरि नै छ, म त त्यो ठान्दछु, कहीँ पनि फेल खाँदैन। किनभनेदेखि बिस्तारै बिस्तारै हर्कबाद भनेको यहाँ प्रकृति, संस्कृति र प्रविधि नै रहेछ नि त हर्कबाद भनेको।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो कोशी प्रदेश सदस्य संसदीय पार्टीको हुनुहुन्थ्यो। अहिले उहाँ पनि विराटनगरबाट श्रमदान गर्नका लागि यहाँनिर उहाँको टिम आउनुभएको छ। अहिले हामी ठ्याक्कै सुम्निमा पारोङ प्रतिमा निर्माण स्थलमा छौँ र अहिले हामी ठ्याक्कै त्यसकै मुनिपट्टिबाट आज श्रमदान भइरहेको छ नियमित रूपमा, निरन्तर रूपमा। यसैको फलोअपको लागि हामी आइरहेका छौँ र यति धेरै सुन्दर ठाउँ छ यो। यसरी नै हामीले सामूहिक रूपले देश निर्माण अभियानमा लागि परेको खण्डमा, सामूहिक रूपमा लागि परेको खण्डमा पक्कै पनि देश निर्माण लगायत अन्य कुराहरू गर्नका लागि पनि धेरै सहयोग पुग्छ भन्ने हामीले विश्वास गरेका छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।